नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। ज्यान मार्ने उद्योगमा अदालतबाट दोषी ठहर भई 5 वर्षको सजाय तोकिएका गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङे पक्राउ परेका छन्। उनलाई राजधानीको सानो भन्ज्याङको कम्फर्ट हाउसिङबाट प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनलाई मंगलबार बिहान पक्राउ गरिएको पुष्टि गरेको छ। सर्वोच्च अदालतले कार्तिक 20 गते मनाङेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेसँगै प्रहरीले उनलाई पक्राउ गरेको हो। सर्वोच्चले मनाङेलाई ज्यान मार्ने उद्योगमा यसअघि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेसँगै उनी पक्राउ परेका हुन्। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। ज्यान मुद्दामा मनाङे 2075 साल पुसमा थुनामा समेत बसेका थिए। उनको मुद्दा सर्वोच्चमा 2075 फागुन 3 गते सुरु भएको थियो। उनले थुनाबाटै पुनरावेदन गरेपछि सर्वोच्च अदालतले 2075 साल पुस 6 गते धरौटी राखेर उनलाई थुना मुक्त गर्न पत्र लेखेको थियो। त्यसपछि मनाङे जेल बाहिर रहेर मुद्दा लड्दै आएका थिए। दीपक मनाङे समूहले 21 वर्ष अघि अर्का गुण्डा नायके चक्रे मिलनमाथि तरबार प्रहार गरी हात छिनाएको थियो। ठेकापट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङे समूहले चक्रे मिलन समूहमाथि 2061 सालमा आक्रमण गरेको थियो। ज्यान मार्ने मुनासयले आक्रमण गरिएको भन्दै मनाङेमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। तर जिल्ला अदालतले सामान्य कुटपिट मात्रै भएको भन्दै मनाङेलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। तर जिल्ला अदालतको फैसला चित्त नबुझेपछि सरकारवादी उक्त मुद्दा पुनरावेदन अदालत पाटनमा दायर भयो। पुनरावेदनले जिल्ला अदालतको फैसलामा केही उल्टी गर्दै ज्यान मार्ने उद्योग अन्तर्गत मनाङेलाई 5 वर्षको जेल सजाय तोक्यो भने मनाङेसँगै अन्य आरोपितलाई सफाई दियो। पुनरावेदनले पनि अन्य आरोपितहरू गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामालाई सफाई दिएपछि सरकार उक्त मुद्दा लिएर सर्वोच्च अदालतमा पुग्यो। तर दीपक मनाङेको हकमा 5 वर्षको कैद सजाय ठहर भइसकेकाले त्यसैमा चित्त बुझाउँदै मनाङे विरुद्ध भने पुनरावेदन भएन। यता सर्वोच्च अदालतले पनि अन्य आरोपितहरूलाई सफाई दियो भने मनाङेको हकमा पुनरावेदन अदालत पाटनकै फैसला सदर गरी कार्यान्वयन गर्न निर्देशन दियो। तर पुनरावेदन अदालतबाट दोषी ठहर भएका मनाङे न त फैसला कार्यान्वयनका लागि जेल गए न त सर्वोच्चमा पुनरावेदन गर्न नै पुगे। उनी फरार सूचीमा रहे। तर जब उनी मनाङबाट प्रदेशसभा सदस्य निर्वाचित भए त्यसपछि बल्ल पुनरावेदनका लागि सर्वोच्च अदालत पुगेका थिए। 2074 जेठमा पुनरावेदन गर्न सर्वोच्च पुगेका दीपक मनाङे उर्फ राजीव गुरुङको पुनरावेदनको दरपीठ सर्वोच्चमा रजिस्ट्रारले खारेज गरिदिए। हद म्याद नागेको भन्दै उनको दरपीठ खारेज भएपछि मनाङे जेल चलान भए। तर मनाङेले जेलबाटै आफूले दरपीठको मौका नपाएको, पुनरावेदन गर्न नपाएको र आफ्नो ठेगानामा कुनै पत्र नआएको भन्दै दरपीठ विरुद्ध नै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यतिबेला सर्वोच्च अदालतका न्यायाधीशद्वय शारदा प्रसाद घिमिरे र बम बहादुर श्रेष्ठको संयुक्त इजलासले दरपीठ खारेजको निर्णय उल्टाउँदै मनाङेलाई पुनरावेदन गर्ने मौका दिने गरी थुना मुक्त गर्न आदेश दियो। मुलुकी ऐनको नयाँ व्यवस्थाले 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा थुना बाहिर रहेरै मुद्दा लड्न पाउने व्यवस्था गरेकाले सर्वोच्चले मनाङेलाई थुना बाहिरै बसेर मुद्दा लड्न पाउने गरी थुना मुक्त गर्ने आदेश दिएको थियो। यसबीचमा उनी गण्डकी प्रदेशमा 5 पटक मन्त्री बनिसकेका छन्। अब फैसला अनुसार मनाङेले बाँकी 28 महिना कैद भुक्तान गर्नुपर्नेछ। अदालतको फैसलापछि सम्पर्कविहीन भएका मनाङेले अदालतको पूर्णपाठ आएपछि आफै आत्मसमर्पण गर्ने बताएका थिए। तर प्रहरीले उनलाई प्रारम्भिक आदेश अनुरूप नै पक्राउ गरेको छ। उनलाई आजै कारागार लगिनेछ।